जति गरे पनि एकजुट हुन नसक्ने कम्युनिस्ट, जति गरे पनि एक ढिक्का हुन नसक्ने कांग्रेस। घुमेफिरी नेपालमा राज गर्ने दलहरू यिनै हुन्, तर यिनीहरूको हालत हेऱ्यो भने जनता किन पछि लाग्ने भन्ने प्रश्नले स्वत ठाउँ पाउँछ। स्वार्थ शक्तिको, स्वार्थ सत्ताको र स्वार्थ कब्जाको यही हो सबैको मकसद। हुन त नेपालका प्रमुख दलहरू अहिले दबावमा छन्। जेनजी आन्दोलनको सकारात्मक पाटो भने पनि हुन्छ यसलाई। जहिले पनि भिजनविहीन बुढाहरूको थोत्रो तर्कमा अघि बढ्नु परेपछि न तिनका पार्टीहरूले आफूलाई सुधार्न सक्यो, न त देश र जनतालाई न्याय गर्न सक्यो। नेपाली कांग्रेसभित्र जारी हुटुटी यही हो। वर्षौंदेखि उमेर ढल्किएका नेताहरू विरुद्ध जेहाद छाडिरहेका गगन थापाहरूले बल्ल मौका पाएका छन्। तर संस्थापनको नाममा सभापति शेरबहादुर देउवाले मलजल गरेको सुख र सत्ताभोगी समूह कसरी सहजै शक्ति र कुर्सी हस्तान्तरण गर्न चाहन्छन् र जसरी हुन्छ मङ्सिरमा गर्नुपर्ने नियमित महाधिवेशन छल्नु छ। हस्ताक्षर गरेर बोलाउन खोजिएको विशेष भनिएको महाधिवेशन कुल्चिनु छ। उनीहरूलाई जेनजी आन्दोलनले उठाएको सवालमा केन्द्रित हुनु छैन। भदौ 24 गते सभापति देउवासहित कांग्रेस नेताहरूको घरमा बर्सेको आक्रोश बिर्सेको हो त? समय र परिवर्तनलाई किन सम्बोधन नगर्ने? अहिले लिएको अडानमा नै कांग्रेस अल्मलिए विभाजित हुने सम्भावना अवश्य चुलिनेछ। किनभने यो उदाहरण र नजिर बसाउने शेरबहादुर देउवाले हिजो गिरिजा प्रसाद कोइराला विरुद्ध बसाएर देखाएका छन् नै।
कम्युनिस्ट दलहरूले नेपालमा भ्यागुताको धार्नी पुर्याउने प्रयास गरेको वर्षौं बितिसक्यो। मात्र राज्य सत्ता कब्जाको नीति लिएका यिनीहरूले गरिबको गाँसमा छाक टार्ने व्यवस्था गरेको कुनै नजिर छैन। गरिबको नाममा, मजदुरको नाममा, शोषित, पीडित, दमित र दलित अनि सीमान्तकृत समुदायको नाममा राजनीति गर्ने यिनीहरूले कहिले पनि ती वर्गका लागि गर्व गर्ने सरकारी अभियान चलाउन सकेनन्। सत्ता र शक्तिमा पुगेपछि घरभरि नोटको बिटा थुपारेर राख्ने सर्वहाराका नेताहरूले अहिले टुटफुट र एकजुट हुने प्रयासमा छन्। आसन्न संसदीय निर्वाचनमा संकट र बिजोग देखेका माओवादी नेता पुष्पकमल दाहाल प्रचण्डले अहिले नेकपा एकीकृत समाजवादी फुटाउन सफल भएका छन्। तर यो पाप उनकै धुरीभित्र पस्दा माओवादी कति टुक्रा हुने हो? उनले झन खराब अवस्थाको सामना गर्नुपर्ने अवस्था नजिकिँदैछ। उता नेकपा यसमा पहिलेदेखि विभाजन ल्याउन खोजेका एमाले अध्यक्ष केपी शर्मा ओलीले थापेको ढोक्सा पनि ठूलै माछा नजिक पुगेको छ। जेनजी, सुशीला कार्की सरकार र पार्टी भित्रैबाट समस्यामा घेरिएका ओलीलाई बलियो आत्मबल चाहिएको छ, जुन उनले झलनाथ खनाल र घनश्याम भूषालहरूबाट पूरा हुने देखेका छन्। दलहरूको यो खेलले न देशलाई फाइदा छ न त जनतालाई नै, मात्र उनीहरूको स्वार्थ छ।